अब चाहिँ हामी कुरा गर्छौँ जुद्ध शमशेर जबराको बारेमा है। यो चाहिँ यसको समयमा नेपालले चाहिँ राम्रो चाहिँ विकास गरेका थिए है। त्यसैले चाहिँ यसलाई जुद्ध शमशेर जबरालाई चाहिँ हामी उद्योगका पिता पनि भनेर बुझ्छौँ। सबभन्दा पहिला चाहिँ यसको कार्यकालको कुरा गरौँ जुद्ध शमशेर जबराको बारेमा है। यसको कार्यकालको कुरा गर्छौँ भने हामी यसको कार्यकाल चाहिँ विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2022 सम्म है, 2002 सम्म है, 2022 होइन 2002 सम्म, 2002 सम्म रहेको थियो है। त्यस्तै चाहिँ अब कार्यकालपछि हामी कुरा गरौँ, यसलाई चाहिँ जुद्ध शमशेर जबरालाई विकास प्रेमी प्रधानमन्त्री भनिन्थ्यो है, विकास प्रेमी प्रधानमन्त्री। त्यस्तै चाहिँ उद्योगका पिता है, उद्योगका पिता, उद्योगका पिता भनेर चाहिँ चिनिन्छ यसलाई। त्यस्तै चाहिँ राजश्री महाराज भनिने है, राजश्री महाराज भनिने, राजश्री महाराज भनिने। त्यस्तै चाहिँ कर्मचारीहरूलाई पेन्सनको व्यवस्था है, कर्मचारीहरूलाई पेन्सनको व्यवस्था, पेन्सनको व्यवस्था, कर्मचारीहरूलाई चाहिँ पेन्सनको व्यवस्था चाहिँ यिनकै पालामा भएको थियो। त्यस्तै चाहिँ चिठीमा टिकट टाँस्ने, चिठीमा चाहिँ टिकट टाँस्ने चलन जुद्ध शमशेरको जबराको पालामा आएको है। टिकटमा चिठीमा टिकट टाँस्ने है, चिठीमा टिकट टाँस्ने चलन, चिठीमा चाहिँ टिकट टाँस्ने चलन चाहिँ यिनकै पालामा आएको थियो है। त्यस्तै चाहिँ आमा बुवाको क्रियामा 13 दिन क्रिया बस्न पाउने है, आमा बुवाको चाहिँ 13 दिन क्रिया बस्ने है चलन चलाएका, 13 दिन क्रिया बस्ने चलन, बस्ने चाहिँ चलन, 13 दिन क्रिया बस्ने चलन चलाएका है। त्यस्तै गोर्खा र गोर्खालीको सट्टा नेपाल र नेपाली शब्दको प्रयोग, शब्दको प्रयोग, गोर्खा र गोर्खालीको सट्टा नेपाल र नेपाली शब्दको चाहिँ प्रयोग चलाएका है। त्यस्तै चाहिँ अब हामी उद्योगतिरको कुरा गऱ्यौँ, उद्योगको पिता चाहिँ यसलाई भनिन्छ। त्यस्तै चाहिँ यसको समयमा नेपाल ब्याङ्क लिमिटेड है, नेपाल ब्याङ्क लिमिटेड जनकपुर चुरोट कारखाना, Biratnagar jute mill, Biratnagar jute mill लगायत 21 लिमिटेड कम्पनीको स्थापना, ल यति लेख्नुहोस्। ल अब चाहिँ हामी कुरा गर्छौँ भने उद्योग परिषदको स्थापना है, उद्योग परिषदको स्थापना, उद्योग परिषदको स्थापना गरेको। त्यस्तै चाहिँ दोस्रो विश्वयुद्ध हुँदाको प्रधानमन्त्री, दोस्रो विश्वयुद्ध हुँदाको प्रधानमन्त्री। त्यस्तै चाहिँ कागजी नोटको प्रचलन है, कागजी नोटको चाहिँ प्रचलन, कागजी नोटको प्रचलन, कागजी नोटको प्रचलन चलाएका। त्यस्तै चाहिँ एसएलसी को सुरुवात है, नेपालमा एसएलसी को सुरुवात, नेपालमा चाहिँ एसएलसी को सुरुवात। त्यस्तै चाहिँ रेल सञ्चालन जुन जनकपुरदेखि चाहिँ जयनगरसम्म है रेल सञ्चालन। त्यस्तै चाहिँ जुद्ध बारू नियन्त्रण है, जुद्ध बारू नियन्त्रण, जन्म मृत्यु प्रमाणपत्र अड्डा है, जन्म मृत्यु प्रमाणपत्र अड्डा, जन्म मृत्यु अड्डाको स्थापना है, अड्डाको स्थापना, अड्डाको स्थापना। ल त्यसपछि चाहिँ नेपालमा चाहिँ ब्याङ्किङ सेवाको सुरुवात है, नेपालमा चाहिँ ब्याङ्किङ सेवाको सुरुवात, नेपालमा ब्याङ्किङ सेवाको सुरुवात, नेपालमा चाहिँ ब्याङ्किङ सेवाको सुरुवात गरेका। त्यस्तै म्युजियम र चिडियाखानाको स्थापना है, म्युजियम र चिडियाखानाको स्थापना, चिडियाखानाको स्थापना है। विक्रम सम्वत 1990मा, विक्रम सम्वत 1990मा महाभूकम्प है, महाभूकम्प यिनकै पालामा। ल नोट गर्नुहोस् त। यसको कार्यकालको कुरा गर्छौँ भने विक्रम सम्वत 1989 देखि लिएर विक्रम सम्वत 2002 सम्म रहेको थियो। त्यस्तै चाहिँ विकास प्रेमी प्रधानमन्त्री भनिन्छ, उद्योगको पिता भनेर चाहिँ चिनिन्छ है, राजश्री महाराज भनिने। त्यस्तै चाहिँ कर्मचारीहरूलाई पेन्सनको व्यवस्थाको सुरुवात गरेको थियो। त्यस्तै चाहिँ चिट्ठीमा टिकट टाँस्ने चलन, त्यस्तै चाहिँ अब उद्योग परिषदको स्थापना, नेपाल ब्याङ्क लिमिटेड, जनकपुर चोट कारखाना, विराटनगर जुट मिल लगायत 21 लिमिटेड कम्पनीको स्थापना गरेका थिए है।
एसएलसीको सुरुवात यसकै पालामा भएको थियो। त्यस्तै चाहिँ रेल सञ्चालन है, युद्ध बारुद नियन्त्रण, जन्म मृत्यु अड्डाको स्थापना है इत्यादि चाहिँ जुद्ध शमशेरको पालामा भएको थियो, जसमा चाहिँ यसबाट चाहिँ प्रश्नहरू सोध्ने गरेका छन्। उद्योगको पिता भनेर कसलाई भनिन्छ है, एसएलसीको सुरुवात कसको पालामा भएको थियो, यस्ता क्वेसनहरू चाहिँ सोधिसकेका छन्। त्यसैले तपाईँहरू अलि ध्यान दिनुहोला है।